रिम्बिक लोधोमा क्षेत्रमा बढ्दो भुसा कुकुरको संख्याले वन्य जीवजन्तुको जीवन धेरै संकटमा परेको छ। क्षेत्रमा रहेका कतिपय गैर सरकारी संस्थाहरूले पर्यावरण संरक्षणमा कार्य गरेर वन्य प्राणीको शिकारमा अंकुश लगाए तापनि भुसा कुकुरहरूको बढ्दो संख्याले ती संघ संस्थाहरू हताश र निराश बनेका छन्। यसै क्रममा गत महिना अनि यसै हप्ता भुसा कुकुरहरूको आक्रमणले गम्भीर घाइते भएको जंगली मृगलाई कुकुरदेखि बचाउन सफल बनेको फेदीखोला सिंगलीला फाउन्डेसनका सदस्यहरूले उक्त घाइते मृगलाई उपचारको निम्ति धोत्रे वन विभागलाई सुम्पिएका छन् भने उक्त घाइते मृगलाई वन विभागले उपचारको निम्ति दार्जीलिङ पुर्याएको जानकारी प्राप्त भएको छ। धेरै पटक निर्दोष वन प्राणी भुसा कुकुरको शिकार बनेर ज्यान गएकोमा दुःख प्रकट गर्दै रिम्बिक लोधोमा क्षेत्रकै सिंगलीला पर्यावरण संरक्षण समितिका सभापति प्रेम छिरिङ डुक्पाले यस क्षेत्रमा वर्तमान दिनहरूमा लुप्त प्रजातिका वन्य प्राणीको संख्या धेरै बढेर गएकोले यतिखेर हराएर गइरहेको वन्य प्राणी धेरै देख्न पाइन्छ। हामीले गरेको एउटा प्रयासले वन्य प्राणीको शिकारमा रोक लागेपछि वर्तमान दिनहरूमा वन्य प्राणी सुरक्षित रहेको भए पनि बढ्दो भुसा कुकुरको कारण फेरि ती वन्य प्राणीको अस्तित्व संकटमा आएको बताए। वन विभागले यस विषयमा गम्भीर भएर सोच्नुपर्ने देखिएको उनले बताए। मानिस सचेत भएर वन्य प्राणी सुरक्षित हुँदैन, कतिपय कुरालाई ध्यान नदिएको कारणले हरेक दिन जंगली जानवरको अकाल मृत्यु भइरहेको गुनासो उनले गरेका छन्। ढुक्पाले वन विभागका कर्मचारी प्रेम भुजेल फेदी खोलाका खन्जु शेर्पाप्रति खुसी प्रकट गर्दै उनीहरूले एउटा निर्दोष प्राणीको ज्यान बचाएर एक असल उदाहरण दिएकोमा खुसी प्रकट गरेका छन्। यसै क्रममा सिंगलीला पर्यावरण संरक्षण समितिकै सचिव विनोद छेत्रीले बताए अनुसार वन विभाग पुलिस प्रशासनले धेरै सहयोग गरिरहेका छन्, तरै पनि अझै कतिपय कुराले वन्य प्राणीको ज्यान जोगाउन असफल रहेकोमा दुःख प्रकट गरेका छन्। उनले अघि बोल्दै जबसम्म गाउँ बस्तीमा भएको भुसा कुकुरहरूको संख्यालाई रोकथाम गरिँदैन तबसम्म कुनै पनि वन्य प्राणी सुरक्षित हुँदैन। यो विषयमा वन विभाग, वाइल्ड लाइफ जस्ता सम्बन्धित निकायले ध्यान दिनु जरुरी देखिएको उनले बताए।
कुकुरले टोकेको चाहिँ खासै हामी दुईतिर चाहिँ पहिला अलाउ गर्दैन थियो नि, किनभने ऱ्याबिसिडहरू उनीहरू क्या अब स्ट्रिट डग्सहरू होइन।
हजुर। ए हजुर।
ब्लड निकाल्नु यसको
ब्लड
क्या त डक्टरले तान्छ।
चाहिँदैन जस्तो
लोकल हुनुपर्छ, सिलाउँछ यो।
ओ यो हो क्या? यो हो
लोकलले हुनुपर्छ त।
के चाहिँ फेरि कुन कुन नम्बरमा नि
ब्यागसँग सर्दैन
अहिले
यसको बाँच्ने आशा कम्ती छ है,
मान्छे आएपछि हुँदैन।
भेरी बेस्ट।
हाम्रो पनि जति
छवटा भइसक्यो यो त।
छ है।
अस्ति ल्याएको पनि तिमीले त्यो उताबाट ल्याएको बाँच्दैन।
गयो।
अस्ति त बिहान ल्यायो, बेलुका छैन, फेरि बेलुका ल्याउँछ, बिहान छैन।
कन्टिन्यू मर्दै गयो, कन्टिन्यू ल्याएको, कन्टिन्यू मऱ्यो।
अरू चाहिँ कहाँबाट ल्याएको? यतै साइडबाट?
एउटा रम्जीबाट ल्याएको थियो, एउटा तकदाबाट ल्याएको थियो, सुकेबाट कहाँ कहाँबाट आउँछ।
पासोमा ट्र्यापमा फसेको यहाँ तारको दाग छ नि यो हेर्नुहोस् न, हो यही साइडमा सेम छ नि।
पाँचौँ थियो नि।
यो चाहिँ पहिला पासमा परेको रहेछ। कसको आलु हजुर, कसो मतलब?
हन्टिङ हुन्छ त यो? हन्टिङ हुन्छ, हन्टिङ गर्छ भनेको।
हजुर
अब जङ्गलमा अब गर्छ होला नि, गर्दैन होला त
होइन, पहिला पहिला थियो, अब अहिले छैन।
त्यो बारीकै आफ्नो
बहुत
कम्ती।
बारीको धनीहरूले त्यो कसै कसैले गर्यो भने मात्रै हो, नत्र।
त्यो गर्छ नभए त छैन, पहिला थियो, अब अहिले सिकारी भन्ने
यस्तोलाई त के ट्र्याप गर्नु है बिचरा,
भई यसको यिनीहरूको बिहे यस्तो बदमास देख्यो भने नि तपाईँको एक दिनमा चाहिँ 4-5 मन रोपेको आलु बिगारिदिन्छ यिनीहरूले।
होइन, यो ट्र्यापमा परेमा त्यो
बिगार्छ बिगार्नु
होइन हो, किनभने यस्तो छ, अब यो क्षेत्रमा हामी छौँ र अब एउटा प्रोटेक्सन अफ एक्टले चाहिँ अब माया होइन, नभए चाहिँ अब तपाईँको हामी प्रोटेक्सन एक्टभित्र वाइल्ड लाइफभित्र हामी पनि नभएको भएर हामी बारी बिरुवा गर्ने भयो, हामीलाई पनि रिस त नेचुरल हो किनभने।
हजुर, माया लाग्छ। हजुर हजुर हजुर, रिस उठ्ने, रिस उठ्ने, रिस उठ्ने। हजुर, तर अब पहिला प्रायः जसो अब त्यो आफ्नो अब हामी पनि बारी खेती गर्ने हो कि हामीलाई पनि थाहा छ कि त्यो पहिला चाहिँ त्यो पुरै हुन्थ्यो कि सिकार गर्थ्यो कि, अहिले छोड्यो प्रायः धार्मिक क्षेत्रमा गयो मान्छे त हो।
हजुर।
फेरि खेतीपाती गर्नु त छोड्यो मान्छेले, अनि के भन्छ।
हजुर। होइन।